Hello, welcome to my channel. आज म तपाईलाई यो आर्थिक वर्षमा विगतका कुनै वर्षका हाम्रो छुटेको छ कर तिर्न सानो व्यवसायले भने चाहिँ हामीलाई छुट दिएको छ। यो छुटको अवसरलाई हामीले प्राप्त गर्नको लागि अहिले नै कर तिर्नुहोस् भन्न चाहन्छु र सुरुमा कर तिर्ने प्रोसेस म आज बताउन गइरहेको छु। आइआरडी लगइन गर्नुहुन्छ तपाईले। आइआरडी को वेबसाइट खोलिसकेपछि अब हामी करदाता पोर्टलमा क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ, इन्कम ट्याक्स भन्ने हुन्छ। यो इन्कम ट्याक्समा जानुहोस् र हाम्रो सानो व्यवसायको देखाइरहेको छु मैले, डे वान एन्ट्री भन्छ हाम्रो भाषामा चाहिँ। डे वान एन्ट्री चाहिँ कसरी गर्ने भन्ने विषयमा जानकारी गराउँदैछु। जुन चाहिँ हाम्रो सर्भिस सेक्टर हो भने 30 लाख र गुड्स सेक्टर हो भने चाहिँ 50 लाख भनेको छ डे वानमा भर्नको लागि। र डे वानमा मैले क्लिक गरेँ र यहाँनिर गएर स्थायी लेखा नम्बर हान्दैछु मैले। यहाँ तपाईँलाई नोटमा पनि दिएको छ, स्थायी लेखा नम्बर उल्लेख गर्नुहोस्, आफ्नो हालको मोबाइल नम्बर उल्लेख गर्नुहोस्, आफ्नो इमेल ठेगाना उल्लेख गर्नुहोस्, रजिस्टर बटनमा थिच्नुहोस् भनेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यहाँनिर मैले स्थायी लेखा नम्बर प्रविष्ट गरेको छु र यहाँ बाहिर क्लिक गर्ने। बाहिर क्लिक गर्दा बित्तिकै यहाँ अटोमेटिक फिलअप भएको छ र इमेल छैन भने चाहिँ तपाईँले इमेल खाली राख्दा हुन्छ र रजिस्टर गर्दा हुन्छ। यसरी रजिस्टर गर्नुहोस् र यो चाहिँ सम्पूर्ण अनलाइनबाट तिर्ने तरिका हो। र विगतमा तपाईँले हेर्न सक्नुहुन्थ्यो एकदमै धेरै फाइन देखाउन्थ्यो र अब चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, फाइन छुट गरिदिएको छ सरकारले, त्यही मौकामा चाहिँ तपाईँले तिर्न सक्नुहुन्छ। यसको पनि 4-5 वर्षको चाहिँ हाम्रो पेन्डिङ छ, हेर्न सक्नुहुन्छ 4 वर्षको अहिले सुद्धा गरेर 77-78 को सुरुमा उ गरेको छु। र कारोबार रकम, तपाईँको व्यवसायको कारोबार रकम कति हो त्यो चाहिँ तपाईँले हेरेर टाइप गर्न सक्नुहुन्छ। यदि सानोतिनो कारोबार हो भने चाहिँ तपाईँले केही हदसम्म अन्दाजी पनि लगाएर यसमा राख्न सक्नुहुन्छ। यसको 12 लाखको कारोबार छ र 11,50,000 रुपियाँ खर्च छ। माथिनिर सेल्स लगभग कारोबार रकम राख्नुहुन्छ र यहाँ तलनिर के गर्नुहुन्छ, तपाईँको खर्च रकम राख्नुहुन्छ। यहाँ बाहिर क्लिक गर्नुहोस्। त्यसपछि बाहिर क्लिक गरिसकेपछि यहाँ ओके बटनमा क्लिक गर्नुहोस् र यहाँनिर गएर बस्छ। र तपाईँले एकमुष्ट तिर्नको लागि फेरि अर्को हामीले के गर्नुपर्छ, अर्को आर्थिक वर्ष छनौट गरेँ। यो आर्थिक वर्षमा चाहिँ कोरोनाको समयमा छुट दिएको हुनाले सरकारले एकदम थोरै जम्मा फाइन शुद्ध 827 रुपियाँ देखाएको छ। फाइन त लागेन तर ब्याज शुद्ध 827 रुपियाँ देखाएको छ। र 78-79 अब तपाईँको यहाँनिर भयो 16 लाख 80 1 2 3, यहाँ हेर्न सक्नुहुन्छ के छ। अब यहाँनिर अटोमेटिक देखाइसकेको छ। फेरि हाम्रो के छ, 2,10,000 रुपियाँ चाहिँ आय भएको छ त्यो वर्ष। हामीले त्यति बेला के थियो, 3 लाखसम्म पाइन्थ्यो। अब फेरि हामीले अब अर्को वर्ष छनौट गरेका छौँ 79-80 र 79-80 को पनि हाम्रो कारोबार रकम पठाउनु भएको छ, धेरै फरक छैन। 1975 1775 नै हो, 2 लाख मात्र भएको छ यति बेला लगभग। अनि त्यसपछि तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ यो वर्ष पनि के थियो, छुट थियो र 1875 मात्र भयो लाग्ने कर चाहिँ खास। तर यो वर्ष चाहिँ के छ, 7500 रुपियाँ हामीलाई कर लाग्थ्यो र सो करको चाहिँ हाम्रो ब्याज चाहिँ के भयो, 213 रुपियाँ भयो र 7713 रुपियाँ लाग्यो। हामीलाई नियम अनुसार चाहिँ यो दफा अनुसार, दफा 117 अनुसार पनि हामीलाई के लाग्थ्यो, एक्स्ट्रा हामीलाई जरिमाना लाग्ने गर्थ्यो। तर यति बेला सरकारले छुट दिएको हुनाले यति बेला हामीले सरकारलाई ट्याक्स तिर्दैछौँ र यही छुटको अवसर पारेर चाहिँ छुटको फाइदा उठाउनको लागि चाहिँ समयमा नै सबै कर तिर्दैछौँ। र 80-81 अहिले भर्खरै 80-81 लागेको छ र यो पनि म के गर्दैछु, तिर्दैछु। 80-81 को पनि, 80-81 को पनि लगभग लगभग एउटै नै कारोबार छ। 19,80,000 र 17,50,000 थियो खर्च कम। ल हेर्न सक्नुहुन्छ, ओके बटनमा क्लिक गर्नुहोस् भनेको छ। 80-81 को चाहिँ हामीलाई के छ, फाइन लागेन। यहाँ हेर्न सक्नुहुन्छ 80-81 को चाहिँ हामीलाई 1 रुपियाँ पनि फाइन लागेको छैन। तर अघिल्ला वर्षहरूमा थोरै भए पनि ब्याज लागेको छ, फाइन चाहिँ लागेको छैन। यो चाहिँ फाइन नलागेको कारण के हो भन्दा मैले फेरि दोहोऱ्याएँ, यो चाहिँ सरकारले दिएको छुट यति बेला दिएको अवसरको बारेमा चाहिँ अवसर पारेर चाहिँ फाइन लागेको छैन। अब यति नै भयो टोटल हाम्रो ब्यालेन्स। र यहाँनिर बैंक छनौट गर्नुहोस्, एभरेस्ट ब्याङ्क छनौट गरेको छु मैले। र एक फेर यसलाई फोटो खिचेर पनि राख्न सक्नुहुन्छ तपाईँले। अब मैले के गरेको छु, सबमिट बटनमा क्लिक गरेँ। ल, यहाँनिर टोटल रकम चाहिँ हाम्रो 2 वर्षको चाहिँ 7,500 7,500 भएको हुनाले 15,000 भयो। अरू 2 वर्ष चाहिँ हाम्रो पुरानो वर्ष चाहिँ के छ, 77 78 र 78 79 चाहिँ कोरोनाको समय थियो र त्यति बेला व्यवसाय करमा भारी मात्रामा नै छुट थियो। सो हुनाले चाहिँ कम कर देखाएको छ अनि कम ट्याक्स देखाएको छ। अब चाहिँ यहाँ एक फेर नामहरू भेरिफाई गर्न सक्नुहुन्छ तपाईँले। हामीले आर्थिक वर्ष 81-82 मा तिरेका छौँ, तर हामीले कहिलेसम्मको तिरेका छौँ, 80-81सम्मको चाहिँ हामीले कर तिरिसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ 77 78 78 79 79 80 र 80 81 भनेर चाहिँ हामीले के छ 4 वर्षको चाहिँ कर तिर्यौँ। र यहाँनिर गएर कनेक्ट आइपिएसको मार्फतबाट भुक्तानी गर्दैछु म 18,000। तपाईँले ई सेवाबाट पनि भुक्तानी गर्न सक्नुहुन्छ। यहाँनिर अब भुक्तानीको ऊ देखाइसक्यो र चार्ज पनि देखायो। ब्याङ्कले चाहिँ 5 रुपियाँ 65 पैसा चाहिँ चार्ज लाग्दो रहेछ यति भुक्तानी गरे बापत। र यहाँनिर मैले आफ्नो एकाउन्ट चुज गरेँ र सबमिट बटनमा क्लिक गरेँ। श्री माता मनोकामना, यो पनि म एकदम ध्यान दिएर हेरेँ ठिक छ या छैन भनेर। सबमिट बटनमा क्लिक गरेँ र वान टाइम पासवर्ड तपाईँको आफ्नो मोबाइल फोनमा जाने गर्दछ, जुन नम्बर छ त्यही नम्बरमा नै जाने गर्दछ। आइपिएस तपाईँले अलरेडी चलाउनु भयो होला। अनि तपाईँले सबमिट गरिसकेपछि तपाईँको एकाउन्टबाट पैसा काट्छ र तपाईँको पैसा सरकारी खातामा गयो। यहाँ हेर्न सक्नुहुन्छ सक्सेस देखाइसकेको छ। र तपाईँले अब यसलाई के गर्न सक्नुहुन्छ, तपाईँले यसको आइडी पासपोर्ट निकालेर क्रिएट गरेर ओपन गरेर चाहिँ त्यहाँभित्र गएर के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यो भेरिफाई भयो या भएन भनेर पनि। मेरोमा पैसा काटेको म्यासेज पनि आइसक्यो। र सो प्रोसेस चाहिँ म यदि तपाईँलाई त्यो प्रोसेसको बारेमा कसरी हेर्ने, कसरी कर चुक्ता तान्ने भन्ने विषयमा पनि यदि तपाईँलाई कुनै डाउट छ भने चाहिँ म सम्बन्धित कम्पनीको आइडी पासपोर्ट लगइन गरेर अर्को भिडियोमा देखाउनेछु। यदि तपाईँलाई त्यस्तो आवश्यकता छ भने चाहिँ कमेन्ट गर्नुहोस् र म अर्को भिडियो बनाएर चाहिँ राखिदिनेछु भन्दै आज तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। यो सानो भिडियो लिएर तपाईँको माझमा आएँ र यो छुटको बारेमा पनि तपाईँलाई जानकारी गराएँ। यतिन्जेलसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।